गर्दाखेरि दुवैको मांगलिक हुनु पर्यो। किन दुवैको मांगलिक हुनु पर्यो भन्दाखेरि अब एउटाको मांगलिक भयो, अर्कोको मांगलिक भएन, के भयो? एउटा माइनसमा एउटा प्लस हो, काम लागेन। तर दुवैको मांगलिक भयो भने के हुन्छ? माइनस माइनस प्लस भइदिन्छ। त्यही भएर विवाह गर्दाखेरि हरेक कुरामा कसैको भाग्यले नजुराए पनि, पुरै लभ म्यारेज गरे पनि त्यो भोग्न आएको छ भने जुरिरहेको हुन्छ, जुरिरहेको हुन्छ। तपाईँले त्यो गरिरहनु पर्दैन, तपाईँले के भोग्न यस अर्थमा चाहिँ अब तपाईँको चाहिँ मानौ प्राय अहिले के छ भने समय अनुसार पुरै पुरै डिपली उसमा डुबिसकेका हुन्छन्। घरले चाहिँ घर परिवारले लौ न हेर्नु पर्यो भने हुन्छन्, अनि हेराउँदाखेरि एउटाको छ अर्कोको छैन, के गर्ने? हामी त छुट्टिन सक्दैनौँ गुरु। अरे हामीले त अब तिमीहरू नछुटाए आफू छुट्टिन सक्दैन भने ग्रहले छुटाइदिन्छ।
हेर्दै गर।
हेर्दै गरेर 22 वर्ष 24 वर्ष केटाकेटी डिभोर्समा
त्यो कति हुन्छ कि देखेको छैन।
अदालतमा
अनि पहिला त्यो भन्यो है, मेरो अनुभव आउँछन्, अनि वास्तविकता भन्नु पर्यो नि, के भन्छन् थाहा छ अझ? अब हाम्रो उनीहरूले पहिला अन्धै देखाएका हुन्छ, जुरिया हुँदैन। अनि गुरु अब यो नजुरिया हुनाले बिहा गरिदिने लक्षण परिवारबाट भएन, तसर्थ जुरेको चिना बनाइदिनु पर्यो।
मिलाउनु पर्यो। ए
यो अहिले समाजमा अहिले भइरहेको छ, यस्तो केस धेरैतिर भइरहेको छ। बरु कति पर्छ दिन्छौँ भन्छन्, लोभ पनि देखाउँछन्। अनि मैले तिनीहरूलाई के भनिदिन्छु भने, हेर बाबु नानी ठिक छ, म अहिले जुरिएको बनाइदिउँला, तिमीहरूको जस्तो संसारमा कसैको नजुरेको पनि बनाइदिउँला, तर उनीहरू बिहे गरेको 4 दिन पछाडि त त्यो ग्रहले आफ्नो प्रभाव देखाउन थाल्छ।
ग्रहले पैसा लिँदै
अनि त्यति बेला तिमीले के भन्छौ ल भन्दा एकछिन म तिमीहरूसित म बोल्दिनँ, दुवैजना 5 मिनट एकछिन आँखा चिमेर आफ्नो त्यो बेलाको लागि चाहिँ विचार गर, म यो भन्छु। अनि यति भए पछाडि धेरै जसो गुरु हाम्रो आँखा खोलिदिनु भयो भन्दै जान्छ। अब त्यो पागलले भएका हुन्छ नि, त्यो तँलाई नभोगिसक्नु न होइन।
अलि नभएका
यसकै बारेमा एउटा भिडियो बनाउँदैछु।
अब उनीहरू चाहिँ अनि भन्छ मबाट यो किन मैले मिलेको बनाइदिएर परिवारले गर्ला।
ए त्यो चाहिँ धेरै भाइरल हुन्छ, धेरै भाइरल हुनेवाला छ त्यो भिडियो, किनभने अब त्यो एकदम समस्या छ नि त अहिले।
तपाईँको एउटा केसै परेको छ, त्यस्तै केस काठमाडौँको राजघरानामा भएछ। ठुलै कुल खानदानमा नमिलेको चिना मिल्यो भनेर चाहिँ अब पहिला चाहिँ के भएछ भन्दाखेरि चिना देखाए इन्डाइरेक्ट रूपमा जुर्या छैन भनेपछि त्यो त्यसकोसँग जुरेको बनाएर चाहिँ बिहे गर्नु पर्यो भनेर बिहा गर्नु, नक्कली चिना गरेर बिहा गरे।
ठुलो परिवारमा।
खास गरेर हुने नै ठुलो परिवार।
त्यस पछाडि बिहा गरेको, सुन्नुहोस् है, बिहा गरेको 3 महिनामा मैले तँसँग बिहा गरेको होइन, तेरो सम्पत्तिमा बिहा गरेर भनेको त्यति बेला अनि के गर्यो, 2-4 करोड लिएर गएर त्यस पछाडि पहिला त्यो उइसित, अनि पछिको हेर्दाखेरि अनि अलिक साँच्चीकै गर्दाखेरि तपाईँको जस्तो चिना छ त्यो चिना अनुसार तपाईँको व्यवहार देखिनु पर्यो नि त। यी दुई चारवटा कुरा भनेपछि आयो भने त ठिक छ। त्यही भएर तपाईँले फलास गर्दाखेरि पनि पहिला दुई चारवटा कुराहरू बताइदिनु, त्यो मिल्यो, चिना मिल्यो, ठिक अगाडि बढ्दा हुन्छ। सुरुकै मिलेर भने के भयो यो चिना के ठिक छैन, विचार गर्नु पर्यो। बुझ्नुभयो नि? यस्तो यो तपाईँहरू अब बजारमा तपाईँ ज्योतिषी भनेर जाँदै गर्दा आइपर्ने समस्याहरू यो हुन्, यसमा तपाईँहरू नफस्नु होला। नम्बर 1। नम्बर 2, सही तरिकाले चिना बनाएर सहीसँग विश्लेषण गर्नु होला। ठिक छ? यति कुरा गर्नुभयो भने तपाईँले पढेको सार्थक भयो।
पाठशाला जाने हुन्छ नि यति यति
हजुर भयो, तपाईँ चिना बनाउन आएको फलाने सकियो, के चाहियो तपाईँले खोजेकै होइन? के बाँकी छ अरू?
उहाँले
तपाईँले खोजे, तपाईँले मुख्य खोजेकै सुरुमा अब यहाँ तपाईँको चाहिँ गोल परिभाषा अहर्कण साधन बाँकी नै छ। तपाईँ सुरुमा त्यो पढ्यो भने कहाँको यो तितो टर्रो कहाँ के आयो, यसको फल के छ पछि भन्नेतिर लाग्छ। तपाईँले एक दुईजना हुनुहुन्थ्यो होला बचेको, बुझ्नुभयो नि? तसर्थ तपाईँहरूले चाहिएको कुरो मैले दिएँ।
गुलियो कुरा चाहिँ खाइयो,
पहिले सुरुमै गुलियो कुरा खाइयो, तर सुरुमै धेरै गुलियो खाए पछाडि के हुन्छ, फेरि डायबिटिज हुनसक्छ। अब तिता तिता कुराहरूतिर पनि हामी जानुपर्छ।
अनि पाचन हुँदैन।
अनि फेरि गुलियो खानुपर्छ।
अनि त्यसले अन्तिममा त छँदैछ नि, गुलियो त जति खाए निस्किरहन्छ। स्वाद भन्ने कुरो, मिठास भन्ने कुरो जति गहिरिँदै गयो नि त्यति मिठास छ।
अनि गुरु जस्तै यही सूत्रमा सूर्य पनि छ, बुध पनि छ, मंगल पनि छ, अनि राहु पनि छ भने
अब यस्तोमा चाहिँ अब यो चाहिँ प्राय अब यसले चाहिँ के गर्नु छ भन्दाखेरि कुन चाहिँ एउटा सबै बलियो उही पोजिसनबाट हुँदैन, कुनै मित्रको घरमा बस्दा, कुनै शत्रु घरमा बस्दा, त्यो भएको हुनाले ग्रहको अवस्था पोजिसन हेर्नु पर्यो कि। जस्तै तपाईँको सूर्य शुक्र मङ्गल बुध एउटै घरमा छ, एउटै भावमा छ। अब त्यो कुनै न कुनै घर त हुन्छ, कि मङ्गल घर होला, कि सूर्य घर होला, कि बुधको घर होला। अब त्यहाँ बारम्बार मैले बताइरहेको छु तपाईँको कसको बल कतिको छ। अब त्यहाँ यदि मङ्गलको बल बलियो छ भने उसको प्रभाव देखाउने भयो
त्यो बल चाहिँ केबाट ठ्याक्कै नाप्ने, डिग्रीबाट?
हो, डिग्री। अनि अब सूर्यसँगै भएपछि अस्त हुन्छ कि प्राय अस्त हुन्छ, नभइदिन पनि सक्छ।
कतिसम्म चाहिँ अस्त हुन्छ, कति डिग्रीभित्र अस्त हुन्छ?
तपाईँको त्यो चाहिँ अब कुनै विशेष गरी सामान्य 3 डिग्री 5 डिग्री 7 डिग्रीसम्म होइन तपाईँको अस्त, अनि क्रमशः बाल अवस्था हुन्छ, अनि कुमार अवस्था हुन्छ, युवा अवस्था हुन्छ, वृद्धावस्था हुन्छ।
सूर्यसँग 7-8 डिग्रीभित्र पऱ्यो भने अस्त हुन्छ।
अब जस्तै तपाईँको शुक्र अन्तिम 25 27 डिग्री 30 डिग्रीमा छ भने शुक्र त सँगै छ नि, तर बुढो भयो, बलियो।
यो डिग्री
तपाईँको जस्तै वृष राशिमा अथवा तुला राशिमा शुक्र छ, ओहो स्वगृही छ भनेर मक्ख नपरे पनि हुन्छ। त्यहाँ तपाईँको फला चाहिँ बलाबल विचार गर्नु पर्यो नि, कतिको छ आफ्नो घरमा भर्खरको चाहिँ योग छ कि उही को आयो को गयो नचिन्ने अवस्था, एकदम वृद्धावस्था, डाँडा पारेको घाम जस्तो छ।
सूर्य त 27-28 नै उच्च हुन्छ होइन शुक्र?
हुँदैन, प्रभाव हुँदैन।
यस्तो भने बल अलिक कम हुन्छ।
होइन तपाईँको उसमा
बुढो सिंहले मृग मार्न खोजे जस्तै हुन्छ।
माथि गएपछि त्यो वृद्ध हो, शुक्रकोमा कुरा गरेको
होइन सर?
ए 27सम्म चाहिँ 22सम्म
होइन।
ठिक छ, ठिक छ, ठिक होइन, यस्तो आउनुपर्छ।
तसर्थ यसमा तपाईँले अब चाहिँ ग्रहको अनेक प्रकारका अवस्थाहरू हुन्छ, बालावस्था हुन्छ, युवावस्था हुन्छ, वृद्धावस्था हुन्छ, वृद्धावस्था हुन्छ।
यहाँ मातृशक्तिहरूलाई देखाइदिनु पर्यो भन्नु भएको थियो कि भिडियोमा, मातृशक्तिहरूलाई देखाइदिनु पर्यो, मातृशक्तिहरू यता हुनुहुन्छ।
ती सम्पूर्ण अवस्थाहरू पनि विचार गर्नु पर्यो। बुझ्नुभयो नि? अब यहाँ सुन्नुहोस् है, आराम प्रीति परिसर्व शरीर वृद्धि श्वेतात पत्र। श्वेतात पत्र भनेको राजमुकुट प्राप्त गर्ने, बुझ्नुभयो नि?
राजमुकुट
श्वेत राजमुकुटै प्राप्त गर्नु छ, राजमुकुट। यसलाई कसरी एनालाइसिस गर्नु पर्यो अहिलेको उसमा?
उच्च छ भने
कसरी अहिलेको उसमा कसलाई मिल्छ राजमुकुट?
ए
प्रधानमन्त्री, राष्ट्रपति,
त्यही
होइन, सबै त त्यो हुँदैन, सबै ग्रहमा होला फेरि त्यो।
त्यो हुँदैन। हो,
भन्दाखेरि अब तपाईँको घरमा तपाईँले बोल्नै नपरिकन हेर्ने बित्तिकै इसारा बुझेर काम गर्यो भने त्यसको फल यतापट्टि पनि कट्न सक्छ कि। बुझ्नुभयो नि? अब कोही वडा अध्यक्ष, मेयर, मन्त्री आदि इत्यादि आफ्नो ठाउँमा छ।
बालेन शाह भन्नु पर्यो अहिले।
हो, अहिले त्यही भनिदिनुहोस् जतासुकै वाह वाह, किन ग्रहको प्रभाव हो नि।
वाह वाह काम हो
समाकुलन त भने
श्वेता समाकुलन छ भनेको सबै एकै ठाउँमा तपाईँको भूदेवी, श्रीदेवी, धन सम्पूर्ण ऐश्वर्य पद प्रतिष्ठाहरू सम्पूर्ण कुराहरू प्राप्त हुनु के समाकुलन भनेको एकै ठाउँमा जम्मा हुनु।
सबै एकै ठाउँ समाकुलन।
अहिले त्यही
द्रव्यञ्च धन सम्पत्ति पनि, द्रव्य भन्नाले धातु आभूषणहरू पनि,
गरगहना
इच्छा क्रिया ज्ञान, इच्छा क्रिया ज्ञान एकै ठाउँमा हुने, महाकाली,
गरगहनाहरू पनि
गुरु आयु भनेपछि आयु पनि दीर्घायु हुन्छ।
महालक्ष्मी, महासरस्वती सबै एकै ठाउँमा।
हुन्छ नि। तपाईँको पूर्ण आयु हुन्छ होइन, चिरायु हुन्छ, अल्पायु हुन्छ, मध्यमायु हुन्छ। तपाईँको शुक्र पीडित भएर आठौँ घरमा बसेछ भने धातु क्षयको कारणले गर्दाखेरि चाँडै जानुपर्ने हुन्छ।
ए
यही शुक्र बलियो भएर बस्यो भने दीर्घायु पूर्णायु भइदियो। ठिक छ।
आठौँ घरमा, आठौँ घर भावमा
आयु शरीर सुत पौत्र, अब सुत छोरा पौत्र नाति, पौत्र भने के नाति, प्रपौत्र पनाति, यी सम्पूर्ण गृहस्थ सुख।
नाति नाति
असल शुक्रले, बलियो शुक्रले गृहस्थ सुख चाहिँ एकदम राम्रो हुन्छ।
आनन्द दिन्छ।
गृहस्थ जीवन एकदम राम्रो हुन्छ, सफल गृहस्थ जीवन हुनु पर्यो।
असल शुक्र हुनु पर्यो,
यदि छैन भने गृहस्थमा केही न केही फेरि अपुरो अधुरो, कि सन्तान पक्ष सबै कुरा छ, सन्तान पक्ष कि सम्पत्ति पक्ष कि स्वास्थ्य पक्ष कि सम्बन्ध पक्ष
कला भइरह।
गुरु सन्तान भएर पनि कलह गाह्रो हुन्छ त्यस्तो
हुन्छ। त्यही त।
सन्तान सुख चाहिँ पञ्चम भाव हुँदा हो।
तर गृहस्थ आश्रम हेर्ने शुक्र भएको हुनाले यसले त गृहस्थ आश्रम पूर्ण हुनको लागि सबै कुरा चाहियो।
गुरु, यो सिंहमा चाहिँ शुक्र बस्यो भने
ठिक छ। सुत पौत्र सुखम नारायण यी सम्पूर्ण।
के अरे, सिंहमा शुक्र बस्यो।
सिंह भनेको कसको राशि?
सिंह भन्ने
सूर्यको।
यो राम्रो लक्षण छैन नि फेरि, यो राम्रो लक्षण होइन।
ग्रह हेर्नै पर्छ।
यत्रो समय पढियो हेर्नु पर्यो, यो राम्रो लक्षण होइन नि फेरि। कमसेकम ग्रहको यो घर आफ्नो घर, यसमा उच्च यसमा निच भन्ने त फ्याट्ट हुनु पर्यो नि। अब त न त ज्योतिष त पढ्नु त पढे,
के भने?
त्यो त अवस्था नहोला।
फेरि आफै त्यसो भने
ठिक छ नि?
ठिक छ।
यसरी सूर्य आदि नवग्रहहरूको।
रमाइलो छ अवस्था।